हेर्नुहोस्, सरकारी गाडी तपाईँ दृश्यमा देखिराख्नु भएको छ। सरकारी गाडी धनगढी उपमहानगरपालिकाले बनाएको साइकल लेनमा सरकारी गाडी यसरी चाहिँ पार्किङ छ। त्यो साइकल लेन अहिले यसरी चाहिँ दुर्गन्धित भएको छ। यो साइकल लेन यसो बदनामित भएको छ। अहिले पुरै पार्किङ लेनमा यो स्थापित भएको तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यो
यो रोडमै गरेका छौँ। अब यो पार्किङ गर्ने ठाउँ छैन सर, साइकल लेनमा पार्किङ गर्नु परेको छ।
साइकल लेन होइन त, बाध्यता तपाईँहरू
नगरपालिकाले अथवा यो ट्राफिकले चाहिँ गाडी उठाएर लगिदिन्छ, हेलमेट लगिदिन्छ, समस्या छ सर। अब नराखौँ भने पनि कहाँ राखौँ?
ठुला ठुला अस्पतालका अगाडि, ठुला ठुला व्यापारीको अगाडि चाहिँ साइकल लेन मजाले पार्किङ लेन बनिएको छ। यो चाहिँ निकै लज्जास्पद दृश्य हो, निकै लाजमर्दो दृश्य तपाईँलाई हामी देखाउँदैछौँ। गाडी कहाँ पार्किङ गर्नुभएको छ?
ए, म काम पऱ्यो यहाँ साइडतिर
होइन, कहाँ गर्नु, पार्किङ लेनमै गर्नुभएको छ कि साइकल लेनमा गर्नुभएको छ? सरकारी गाडी पनि यसरी सरकारले बनाएको यो पार्किङ लेनमा सरकारी गाडीले नै दुरुपयोग गर्दैछन् र निकै लज्जास्पद दृश्य हो यो चाहिँ। त्यहाँ साइकल लेनको आवश्यकता थिएन भने सस्तो लोकप्रियताका लागि राज्यको लाखौँ बजेट किन खर्च गरियो? यदि आवश्यकता थियो भने त्यहाँ किन कार्यान्वयन भएन भने हामीले यही विषयमा धनगढी उपमहानगरपालिकाका नगर प्रमुखलाई चाहिँ यसले चाहिँ लज्जास्पद दृश्य भयो, तपाईँको लोकप्रियतामाथि चाहिँ यसले चाहिँ आँच आयो, यसलाई कन्ट्रोल गर्नुहोस्, यसलाई सम्हाल्नुहोस्, यसलाई हेर्नुहोस् भन्दा चाहिँ उहाँले चाहिँ मिडियामा, हाम्रो मिडियामा कुनै पनि किसिमको प्रतिक्रिया दिन चाहनु बोल सस्तो लोकप्रियताका लागि गरे जस्तो महसुस अहिले आम नागरिकलाई भइरहेको छ। विशेष गरी गेटदेखि र यता चौराहादेखि मनेरासम्मको जुन चार लेन सडक खण्डमा अल्पत्र रूपमा त्यो साइकलका लागि, साइकल यात्रुका लागि, सहजताका लागि बनाइएको आज त्यो साइकल लेन आज धनगढी उपमहानगरपालिकाको अव्यवस्थित पार्किङ बनेको त्यो निकै लज्जास्पद दृश्य हो। यो विषयमा हामीले मेयर साहबलाई चाहिँ करिब करिब हामीले चाहिँ उहाँलाई चाहिँ खास यो विषय किन हो, ट्राफिकले तपाईँको जिम्मा लगायो, तपाईँहरूले चाहिँ कडा रूपमा स्थानीय सरकारले चाहिँ ट्राफिकलाई चाहिँ यसको चाहिँ नियमन गर्नुहोस्, हेर्नुहोस्, तपाईँहरूले भन्नुभएको छ ट्राफिकको त्यो धारणा आयो, तपाईँहरू बोलिदिनुहोस् भन्दा चाहिँ उहाँले चाहिँ मिडियामा प्रतिक्रिया दिन मान्नु भएन। साइकल लेन यो तपाईँ हेर्न सक्नुहुन्छ, यो साइकल लेन विशेष गरी आज अव्यवस्थित धनगढीका लागि पार्किङको थलो बनेको छ। उहाँहरूलाई पार्किङ गर्न उहाँहरूको आफ्नै बाध्यता छ, तर त्यो बेलामा राज्यले बुझ्नुपर्छ कि पर्दैन? त्यो बेला यसलाई साइकल लेन नबनाएर यसलाई पार्किङ लेन बनाइदिया भए आज केही सहजता हुन्थ्यो होला। तर आज पार्किङ लेनले चाहिँ साँच्चीकै उपमहानगरपालिकाको धज्जी उडाएन, उपमहानगरपालिकाको नियम नीतिलाई यसले धज्जी उडायो कि उडाएन? यो बनाइएको पार्किङ लेन त्यो बेलामा चाहिँ यो पार्किङ लेनको उद्घाटन गर्नका लागि तामझामका साथ यसको चाहिँ ऊ गरियो होइन निकै। तर अहिले चाहिँ यो पार्किङ लेन बनेको छ, अझैभन्दा साइकल लेन आज पार्किङ लेनमा कन्भर्ट भएको छ। निकै लज्जास्पद दृश्य हो यो धनगढी उपमहानगरपालिकाका लागि चाहिँ। बार भएको छ ल भन्नु त गाडी
हजुर, यो रोडमै गरेका छौँ। अब यो पार्किङ गर्ने ठाउँ छैन सर, साइकल लेनमा पार्किङ गर्नु परेको छ।
साइकल लेन होइन त,
अब नगरपालिकाले अथवा यो ट्राफिकले चाहिँ गाडी उठाएर लगिदिन्छ, हेलमेट लगिदिन्छ, समस्या छ सर।
बाध्यता तपाईँहरूको
अब नराखौँ भने पनि कहाँ राखौँ भने अब यहाँ पसलमा किनमेल गर्नुपर्ने, यहीँ पर
कहाँ राख्ने होइन त्यो बेलामा होइन, त्यो बेलामा उपमहानगरपालिकाले बरु साइकल लेन नबनाएर पार्किङ लेन बनाइदिए
नबनाएर पार्किङ लाइन गराइदिया भए अब त्यति चौडा छैन रोड पनि, त्यसैले अब पार्किङ लाइन यो साइकल लेनलाई चाहिँ पार्किङ लाइन बनाइदिएको भने हामी उपभोक्तालाई, ग्राहकलाई चाहिँ सहज हुन्थ्यो।
त्यो बेलामा होइन। हस् धन्यवाद, हस् धन्यवाद। हस् हस्। गाडी कहाँ पार्किङ गर्नुभएको छ?
ए, म काम पऱ्यो यहाँ साइडतिर
होइन, कहाँ गर्नु, पार्किङ लेनमै गर्नुभएको छ कि साइकल लेनमा गर्नुभएको छ? के भन्नु म्याम?
ए, म त्यो हेर्न बिर्सेँ सर, हतारमा आएको।
साइकल लेनमा रहेछ होइन? होइन, तपाईँहरूको बाध्यता हो यो चाहिँ, तपाईँहरूको रहर होइन, साँच्चीकै तपाईँहरूको बाध्यता हो। हामीले भन्न खोजेको त्यो बेलामा चाहिँ यो धनगढी उपमहानगरपालिकाले चाहिँ यसलाई पार्किङ लेन नबनाएर, साइकल लेन नबनाएर पार्किङ लेन बनाइदिए तपाईँलाई सहज हुन्थ्यो नि त होइन? तर तपाईँले साइकल लेनमा पार्किङ गर्नुभएको छ होइन?
त्यो बाध्यता भन्नु पऱ्यो सर, रहर त होइन।
हस् धन्यवाद, हस् धन्यवाद।
Thank you.
हामी निकै सुन्दर धनगढीमा छौँ। यो तपाईँ यो पार्किङ लेन देखिराख्नु भएको छ। यो चाहिँ यो गोपी हमालले विधिवत ढङ्गबाट लाखौँको लगानीमा यो तपाईँ दृश्यमा देखिराख्नु भएको छ। यो साइकल लेन भनिएको छ। यो साइकल लेन के का लागि बनाइया रहेछ, खासमा चाहिँ यसको उद्देश्य के रहेछ? अहिले साइकल लेनलाई चाहिँ पार्किङ लेन बनाइएको छ। हेर्नुहोस् यसरी चाहिँ यो हेर्नुहोस्, अब यो राज्यले गरेको निर्णय, राज्यले गरेको काममा सरकारी गाडी यो तपाईँ यो सुदूरपश्चिम प्रदेशको एउटा गाडी देखिराख्नु भएको छ। यो सरकारी गाडी पनि साइकल लेनमा, अझैभन्दा यो साइकल लेन हो कि यो चाहिँ हेर्नुहोस्, यो सरकारी गाडी तपाईँलाई म दृश्यमा देखाइराखेको छु। यो हेर्नुहोस् विधिवत ढङ्गबाट यो साइकल लेन तपाईँ म यो जुन देखिराख्नु भएको छ यो साइकल लेन हो। ठ्याक्कै म साइकल लेनमा उभिएको छु। यो साइकल लेनमा सरकारी गाडी यसरी उभिया तपाईँ दृश्यमा देखिराख्नु भएको छ। खास यो साइकल लेन के का लागि बनाइया हो? त्यो बेलामा चाहिँ सस्तो लोकप्रियताका लागि गोपी हमाल यहाँका मेयर हुन् धनगढी उपमहानगरपालिकाका चाहिँ यो साइकल लेनको अहिले यसरी दुरुपयोग भइराखेको छ कि यो साइकल लेन अहिले पार्किङ लेन भएको छ। हो, धनगढीमा साँच्चीकै पार्किङ छैन, त्यो बेलामा यसलाई पार्किङ लेन भनेर घोषणा गरे भए हुन्थ्यो। त्यो बेलामा यहाँका नगरपालिकाका मेयरले विधिवत ढङ्गबाट लाखौँको खर्च गरेर चाहिँ यो साइकल लेन बनाए। तर साइकल लेन अहिले चाहिँ हेर्नुहोस् यसरी पार्किङ लेन भएको अवस्था छ। यो दृश्यमा तपाईँ देखिराख्नु भएको छ। यी साइकल लेन अहिले चाहिँ यसरी पार्किङ स्थल बनेका छन्। हेर्नुहोस् यो यो निकै लज्जास्पद दृश्य हो। यो नगरपालिकाले समन्वय, यो नगरपालिकाले यसलाई चाहिँ यो बनाइसके यसको कार्यान्वयन हुनुपर्छ कि पर्दैन। आज यी साइकल लेन चाहिँ यसरी चाहिँ पार्किङ लेन भइराखेको छ। निकै लज्जास्पद दृश्य हो। धनगढी उपमहानगरपालिकाका लागि निकै हास्यास्पद र यो लाजमर्दो दृश्य हो। यसरी आज यो साइकल लेन पार्किङ लेनमा यसरी कन्भर्ट भएका छन्। यो तपाईँ धनगढीका जति पनि 6 लेन सडक खण्ड र यो 4 लेन सडक खण्डमा यो साइकल लेन बनाइएको छ। लाखौँको बजेट विनियोजन गरेर यसलाई नीतिगत भ्रष्टाचार भन्ने कि नभन्ने, त्यो बेलामा चाहिँ यसरी साइकल लेन बनाइयो। तर यी साइकल लेनको अहिले चाहिँ निकै दुरुपयोग भइराखेको छ। यी पार्किङ लेनका रूपमा कन्भर्ट भएका छन्। यी चाहिँ मलाई निकै हाँसो लाग्छ कि त्यो बेलामा विधिवत ढङ्गबाट सस्तो लोकप्रियताका लागि यति तामझामका साथ धनगढी उपमहानगरपालिकाका गोपी हमालले चाहिँ यो साइकल लेनको समुद्घाटन गरियो। यस्तो तामझामका साथ निकै विधिवत ढङ्गबाट साइकल लेनको उद्घाटन गरियो। तर आज यो साइकल लेन चाहिँ बिना अर्थको भएको छ के हो। धनगढीमा पार्किङ स्पेस छैन, पार्किङ एरिया छैन। त्यो बेला नै यसलाई चाहिँ लाखौँको खर्च गरेर साइकल लेनलाई पार्किङ लेन कन्भर्ट गरिदिनु पर्थ्यो। सरकारी गाडी पनि यसरी सरकारले बनाएको यो पार्किङ लेनमा सरकारी गाडीले नै दुरुपयोग गर्दैछन् र निकै लज्जास्पद दृश्य हो यो चाहिँ। यसको हामी जवाब खोज्दैछौँ। आज यो पार्किङ लेन किन यसरी लथालिङ्ग भयो भन्ने कुरा, यो आज साइकल लेन किन पार्किङ लेनका रूपमा स्थापित भएको छ दृश्य यो चाहिँ। यो साइकल लेन केका लागि बनाइयो, त्यो बेलामा चाहिँ निकै विधिवत ढङ्गबाट अझैभन्दा निकै प्रभावकारी ढङ्गबाट चाहिँ यसको उद्घाटन गरियो। यो राज्य कोषको यसरी दुरुपयोग किन? त्यो बेला हो धनगढीमा पार्किङ स्पेस छैन, धनगढीमा पार्किङ छैन, त्यो बेला नै यसलाई चाहिँ पार्किङ लेन भनेर चाहिँ घोषणा गरिदिनु पर्थ्यो। त्यो बेलामा साइकल लेन भनेर विधिवत ढङ्गबाट चाहिँ यसको उद्घाटन गरियो। यस्तो तामझामका साथ धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालले आफै साइकल चढेर चाहिँ पुरै यो साइकल लेनको चाहिँ उद्घाटन गरियो। तर यो साइकल लेन अहिले यसरी चाहिँ दुर्गन्धित भएको छ, यो साइकल लेन यसो बदनामित भएको छ। अहिले यो पुरै पार्किङ लेनमा यो स्थापित भएको तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यो खास केका लागि हो? यो व्यापारीहरूसँग सेटिङ गरेर हो कि होइन भने यो साइकल लेनका लागि बनायो, जुन उद्देश्यका लागि बनाइएको छ, जुन उद्देश्यका लागि राज्यको बजेट खर्चिएको छ, त्यो उद्देश्य आज किन पुरा भएन? आज यो साइकल लेन किन पार्किङ लेनमा स्थापित भयो? यो अस्पतालका अगाडि, ठुला ठुला व्यापारीको अगाडि चाहिँ साइकल लेन मजाले पार्किङ लेन बनिएको छ। यो चाहिँ निकै लज्जास्पद दृश्य हो। सरकारी निकायले त सरकारले बनाएका निर्णयहरू, सरकारले बनाएका संरचनाहरू त कार्यान्वयन त गरिदिनुपर्छ नि, होइन? त्यो त पालना त गर्नुपर्छ। त्यो नियम चाहिँ धनगढी उपमहानगरपालिकाको साइकल लेनमा सरकारी गाडी नै पार्किङ छन् यसरी चाहिँ यो कसले हेर्दैन? यो चाहिँ निकै लज्जास्पद दृश्य छ। अहिले पछिल्लो समयमा यी पार्किङ साइकल लेन चाहिँ पार्किङ लेन भएका छन्। निकै लज्जास्पद दृश्य हो यो चाहिँ, आफैमा निकै लज्जास्पद दृश्य हो। यो विषयमा सबै तैचुप र मैचुपको अवस्था छ। बजेट आयो, बनाए, के के गरे, के के गरे, यसलाई नीतिगत भन्छ के? नीतिगत के हो तपाईँ आफै बुझ्नुहोस्। निकै लज्जास्पद दृश्य हो यो चाहिँ। हामी यतिखेर जिल्ला ट्राफिक कार्यालय धनगढीमा छौँ। विशेष गरी धनगढी उपमहानगरपालिकाले सहरलाई व्यवस्थित, सुन्दर र वातावरण मैत्री बनाउनका लागि जुन साइकल लेन निर्माण गरियो, त्यो साइकल लेन अहिले चाहिँ यस्तो लज्जास्पद दृश्य भएको छ। धनगढी उपमहानगरपालिकालाई निकै चुनौतीको विषय भएको छ। विशेष गरी साइकल लेन आज यात्रुहरूका लागि अझैभन्दा विशेष गरी साइकल लेन भनेको चाहिँ साइकल यात्रीहरूलाई व्यवस्थित बनाउनका लागि सुरक्षित यात्रा तय गर्नलाई बनाइएको साइकल लेन आज धनगढी उपमहानगरपालिकाको अव्यवस्थित पार्किङका रूपमा परिणत भएको छ। यो के लज्जास्पद दृश्य हो धनगढी उपमहानगरपालिकाका लागि। लाखौँ बजेट छुट्याइएको यो पार्किङ लेन आज साइकल लेन आज पार्किङ लेनमा परिणत हुँदा आफैमा लज्जास्पद कुरो हो। यो विषयमा विशेष गरी यो हेर्ने भनेको ट्राफिक प्रहरीले हो। ट्राफिक प्रहरीले के गर्दैछ, कार्यान्वयन गर्ने पक्ष ट्राफिक प्रहरी हो। नगरपालिकाले बनाइदिए पनि त्यसलाई चाहिँ रेखदेख गर्ने, पार्किङलाई चाहिँ व्यवस्थित बनाउने ट्राफिक प्रहरीको, ट्राफिक प्रहरीले पनि नहेरेको दृश्य त्यहाँ देख्दा चाहिँ हामी विशेष गरी खास के हो, तपाईँहरूलाई के चुनौती आइपरेको हो, तपाईँहरूलाई चाहिँ के अप्ठ्यारो आइपरेको भन्ने विषयमा हामी यतिखेर ट्राफिक कार्यालय कैलालीमा छौँ। विशेष गरी हामीसँग यतिखेर चाहिँ जिल्ला ट्राफिक कार्यालयका निमित्त इन्चार्ज हुन्। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
जुन धनगढी उपमहानगरपालिकामा उपमहानगरपालिकाले सहरलाई व्यवस्थित बनाउनका लागि, सुन्दर बनाउनका लागि र वातावरण मैत्री बनाउनका लागि जुन साइकल लेन निर्माण गरियो लाखौँको बजेटमा, तर त्यो साइकल लेन आज चाहिँ पार्किङ लेनमा परिणत भयो कि त्यो हेरे तपाईँहरूले हो, तपाईँहरूले पनि नहेरेको दृश्य देखियो। खास के हो यो चाहिँ?
यो सन्दर्भमा चाहिँ यो हाम्रो विशेष गरी यो चौराहादेखि यता कालिका चोकसम्मको यो साइकल लेनको सन्दर्भमा सर, यो चाहिँ खास अब नगरपालिकाले साइकल लेन चाहिँ बनाइदियो, त्यो चाहिँ ट्र्याक चाहिँ खोलिदिनु भयो। यो सन्दर्भमा अहिले मैले बुझेअनुसार चाहिँ यो साइकल लेन ट्र्याक त खोलिदिनु भयो, त्यसको के अरे उद्घाटन पनि भएको छैन। प्लस यो कुरामा चाहिँ हामीलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ के कुरामा समस्या भइरहेछ भन्दा नगरपालिकाले अनि यो धनगढी उपमहानगरपालिका अनि यो हाम्रो जस्तै उद्योग वाणिज्य सङ्घ भनौँ अनि बजार व्यवस्थापन समितिले कुनै सर्टेन एरियामा पार्किङ एरिया छुट्याइदिएको भए चौरादेखि त्यो ठाउँ एरियासम्म ठाउँ ठाउँमा कता सहजीकरण हुन्छ त्यो ठाउँमा पार्किङ
भन्नु खोजे साइकल लेन चाहिँ 6 लेन चाहिँ विधिवत रूपमा उद्घाटन भयो। जुन यो चौराहादेखि चाहिँ तपाईँको चाहिँ यो मोती चोकसम्म जुन त्यहाँ छ नि 4 लेन चाहिँ त्यो उद्घाटन भएको छैन भन्नु खोज्नु भयो।
मैले जानकारीमा आएको चाहिँ त्यही बुझ्नमा आएको थियो। अनि त्यही भएर यो कुरा चाहिँ अब पार्किङ सर्टेन ठाउँमा पार्किङ एरिया छुट्याइदिएको भए हामीले त्यो कार्यान्वयन गर्न सहजीकरण पनि हुन्थ्यो। प्लस यो कुरामा हामीले मात्र एक्लै ट्राफिकले मात्र भन्दा पनि स्थानीय सरकार भने धनगढी उपमहानगरपालिका हो, उहाँहरूले पार्किङको सन्दर्भमा उहाँहरूले पनि हामीसँग कोअर्डिनेट गरेर सहजीकरण हामीसँग हाम्रो आवश्यक सहयोग मागेर यो पार्किङको सन्दर्भमा यसलाई क्लियर गर्नुपर्छ। सिक्स लेन साइकल लेनमा साइकल
के भन्न खोजे 4 लेन सडक खण्डमा चाहिँ जुन तपाईँको चाहिँ जुन साइकल लेनमा जुन पार्किङ गरिरहेको छ नि, गाली तपाईँहरूले पाइराख्नु भएको छ होइन, किनभने कार्यान्वयन गर्ने पक्ष तपाईँहरू हो नि त। ट्राफिकले चाहिँ योलाई किन हेरेन भनेर चाहिँ बाटो बाटोमा ट्राफिकलाई गाली गरिराखेका छन्। तर धनगढी उपमहानगरपालिकाले तपाईँहरूसँग समन्वय यो पार्किङलाई चाहिँ व्यवस्थित गर, यसलाई हटाउ चाहिँ तपाईँहरूलाई चाहिँ भनेको छैन है।
छैन। यो बारेमा नगरपालिकाले नै खासै हामीसँग त्यो खालको कोअर्डिनेट भएको अवस्था पनि छैन। त्यही भएर मेन कुरा चाहिँ हामीलाई सर्टेन चौरादेखि कहाँसम्म हाम्रो यो मोती चोकसम्म उता कालिका चोकसम्म साइकल लेन छ, त्यो बिचमा चाहिँ ठाउँ ठाउँमा कता सहजीकरण हुन्छ, सहज हुन्छ, खाली स्पेस खोजिदिएर पार्किङको एउटा एरिया छुट्याइदियो, सर्टेन प्लेस छुट्याएको भइदिए त्यसमा पार्किङ गर्न सहज पनि।
जस्तो उपमहानगरपालिकाका मेयर गोपी हमालले आफ्नो सस्तो लोकप्रियताका लागि त्यो पार्किङ लेन त बनाउनु भयो होइन, त्यो आफैमा राम्रो कुरा हो। सहरलाई व्यवस्थित बनाउनु, सुन्दर बनाउनु, वातावरण मैत्री बनाउनु आफैमा त्यो सुन्दर पक्ष हो। तर उहाँहरूले बनाउनु भयो, उद्घाटन पनि गर्नुभयो, सबै कुराहरू भयो, सस्तो लोकप्रियता पनि उहाँहरूले कमाउनु भयो। तर गाली अहिले नेपाल प्रहरी अझैभन्दा ट्राफिक प्रहरीले खाइराखेको छ कि, यसमा तपाईँ के भन्नुहुन्छ? के गरिदिए भए हुन्थ्यो नगरपालिकाले, विशेष गरी स्थानीय सरकारले?
हामीलाई चाहिँ यो सन्दर्भमा मैले हजुरलाई अघि नै भने यो ठाउँ ठाउँमा विभिन्न ठाउँमा पार्किङ एरिया छुट्याइदिएर पार्किङ स्पोट भन्ने छुट्याइदिएर अनि बाँकी कुरा साइकल अब जस्तै चौरामा एक ठाउँमा पार्किङ एरिया बनाइदिने, अनि प्लस बस पार्क एरियामा एलएन चोकमा भयो विभिन्न ठाउँमा पार्किङ एरिया छुट्याएको भइदिए चाहिँ हामीले त्यो कुरामा कार्यान्वयन गर्न सहजीकरण हुन्थ्यो। प्लस अनि नगरपालिकाले
भन्नु खोजे उपमहानगरपालिकाले चाहिँ तपाईँहरूलाई चाहिँ ल स्ट्रिक्ट रूपमा एक्सन लगा तिमीहरू चाहिँ भन्दा भए तपाईँहरू चाहिँ कदम चाल्नुहुन्थ्यो, त्यो नभनेको अवस्था छ अहिले चाहिँ।
एकदम हजुर हामीले अहिले त्यो बारेमा चाहिँ कोअर्डिनेट खासै भएको जस्तो लाग्दैन अरूमा चाहिँ
अरू केही छ? ल हस्, धेरै धेरै धन्यवाद है।
छैन, यति नै। Thank you.
हामीले यो विषयमा विशेष गरी पार्किङ स्थल जुन 6 लेन र 4 लेन सडक खण्डमा जुन चाहिँ गोपी हमालले अझैभन्दा आफूलाई चाहिँ एकदमै त्यो लोकप्रिय बनाउनका लागि जुन अवधारणा उहाँहरूले ल्याउनु भयो, त्यो अहिले चाहिँ एकदमै पानी यो बालुवामा पानी हाले जस्तो भएको छ कि त्यो चाहिँ निकै लज्जास्पद दृश्य भएको छ। यो के का लागि बनाइन्छ, राज्य कोषको दुरुपयोग के का लागि हुन्छ, यो किन बनाइन्छ, आखिर के का लागि हो, यो चाहिँ खोइ बुझ्नै सकिँदैन कि। यदि साँच्चीकै सहरलाई सुन्दर बनाउनका लागि हो भने आज सहर झन् अव्यवस्थित भएको छ, आज झन् सहर अत्यन्तै नराम्रो भएको छ। यो विषयमा खास ट्राफिकले मात्रै गाली पाउने हो त? ट्राफिकलाई चाहिँ किन ट्राफिकले कार्यान्वयन गरेन, ट्राफिकले किन हेर्दैन भनेर बिचरा ट्राफिकले गाली पाएको अवस्था छ। तर ट्राफिकलाई चाहिँ स्ट्रिक्ट रूपमा चाहिँ विशेष गरी 4 लेनको सडकको हकमा चाहिँ उहाँलाई स्ट्रिक्टली रूपमा तपाईँहरू चाहिँ एक्सन लिनुहोस् भन्ने कुराको उहाँलाई कुनै पनि आधिकारिक जानकारी नआएको चाहिँ हाम्रा निमित्त इन्चार्जले हामीलाई जानकारी गराउनु भएको छ। विशेष गरी यसरी राज्यमा बन्ने ठुला संरचनाहरू चाहिँ साँच्चीकै कार्यान्वयन हुनुपर्छ। सहरलाई सुन्दर बनाउनका लागि बनाइएको त्यो साइकल लेन आज धनगढी उपमहानगरपालिकाका लागि निकै लज्जास्पद दृश्य बनेको छ, त्यो निकै अव्यवस्थित पार्किङ बनेको छ। हो, धनगढी उपमहानगरपालिकामा पार्किङको निकै गाह्रो छ, पार्किङ छैन। तर त्यही लेनलाई साइकल लेन नबनाएर सस्तो लोकप्रियता नकमाएर पार्किङ लेन बनाइदिए भए त राम्रो हुन्थ्यो नि आज चाहिँ। तर पार्किङ लेन भनिया छ, लाखौँ बजेट छुट्याइया छ, तर लज्जास्पद दृश्य देखिरहेको छ। हस्, धन्यवाद।